देश कसरी बन्छ? देश यसरी बन्छ। समग्र मुलुकमा पुँजीगत खर्च 102 अर्ब अर्थात् 1 खर्ब 2 अर्ब हुँदा सरकारको सार्वजनिक ऋणको सामा तथा ब्याज भुक्तानीमा पुँजीगत खर्चको डबल भन्दा बढी अर्थात् 2 खर्ब 17 अर्ब बराबर चाहिँ यस्तो खर्चमा चाहिँ खर्चिन्छ सरकारले। त्यसै गरी सरकारको चालु खर्च भनेको हैन 5.3% र पुँजीगत खर्च 5.7% ले चाहिँ वृद्धि हुँदा समग्र सरकारको कुल खर्च भनेको 9.8% ले वृद्धि भएको छ भने सरकारको सामा तथा ब्याज भुक्तानी भनेको लगभग 30% अर्थात् यो समग्र नेपालको हैन पूर्वाधार विकास, जलविद्युत हैन सडक लगायतका पूर्वाधार जुन प्रकारले पुँजीगत खर्चको लगभग 6 गुणा बढीले चाहिँ वृद्धि भइरहेको स्थिति छ। देश यसरी पनि बन्छ, किनकि आफ्नो मान्छे जहाँ हुन्छ त्यहाँ नै देश बन्छ, नत्र भने स्वतन्त्र नागरिक, स्वतन्त्र व्यक्ति, क्षमतावान दक्ष व्यक्तिहरूलाई चाहिँ मौका दियो भने देश बन्दैन। देश यसरी नै बन्छ, यसरी नै समाचारहरू आउँछ र देश त बनिहाल्छ।